तपाईँले रूढिवादी परम्पराबाट डराउने,
त्यहाँ भन्छन् न केटा हो यो, न केटी हो, यो के हो भनेर चाहिँ उनीहरूले भनिरहेछन्, आफूलाई टर्चर मिलिरहेछन् बार बार।
त्यसको पछाडि ब्याक साइडमा त हामी सबैजना छँदैछौँ होइन। आफै तपाईँ कमजोर भएपछि भोलि बिहान मम्मी बुवालाई त त्यति ठुलो असर परिरहेको छ भने तपाईँले रोएपछि उहाँहरूले के सोच्नुहुन्छ?
हजुर सर।
तपाईँले सबैभन्दा पहिला आफ्नो आँसुलाई कन्ट्रोल गर्नुहोस्, आफ्नो भावनालाई कन्ट्रोल गर्नुहोस्। हो, दुःख परेको छ, सबैलाई थाहा छ, दुःख यति दुःख योभन्दा ठुलो सायद दुःख अरू कसैको लागि केही पनि छैन होला। त्यसको लागि केही पनि अन्यथा नलिनुहोस्, न्याय पाउनुपर्छ, न्याय हुन्छ पनि। र
जिन्दगी हर कसैको आफ्नो आफ्नो अमूल्य जिन्दगी हुन्छ होइन, हर कसैको के थाहा मैले यस्तो गर्थेँ जिन्दगी, के थाहा उस्तो गर्थेँ। यहाँ चाहिँ जिन्दगी नै तहस नहस भइसकेपछि अब बाँकी के नै रह्यो भन्ने कुरा आफूलाई फिल हुन्छ नि सर।
जिन्दगी
मर्ने कसैलाई रहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन। भागेर जाउँ कुन ठाउँ जाउँ, भागेर जाउँ कुन ठाउँ जाउँ, मान्छे नमर्ने सहर हुँदैन, मान्छे नमर्ने सहर हुँदैन। त्यस्तै हौसला दिन्छु नि मम्मी, तिनीहरूलाई त्यस्तै हौसला त दिन्छु, नत्र मम्मीले मैले मर्न जान्छु भन्दा मम्मीले पहिले नामले समातेर आफूले पनि जाने, मसँग त म पनि मर्छु, मैले तँलाई जन्म दिएको म पनि मर्छु भने।
उहाँलाई भन्नु होला होइन। नेपालमा
नमस्ते सर।
सबैले चिनिसक्नु भएको छ हजुरलाई, धेरै तपाईँको कुराहरू पनि बाहिर आइसकेको छ होइन। काठमाडौँ कहिले आउनुभयो?
काठमाडौँ म अस्ति नै आएको, अस्ति दिउँसो चाहिँ काठमाडौँ पुगेको, अस्ति फेरि अस्ति आज यहाँ पुगेको।
काठमाडौँ आउनुभएको? हजुर।
हिजो चाहिँ मलाई काम थियो केही, त्यहाँ काम गरेँ, आज चाहिँ यहाँ।
काठमाडौँ के गर्छु भनेर अथवा के को लागि आउनुभयो काठमाडौँ, त्यो पनि भनिदिनु थोरै।
काठमाडौँ के गर्नको लागि आयो भन्दाखेरि काठमाडौँ त्यहाँ चाहिँ न्याय पाइँदैन, यस्तो हुँदैन, यो न्याय छैन, यस्तो छैन, उस्तो छैन भनेपछि यहाँदेखि र ऊ के भन्छन् लक्ष्मण दाई जानुभएको थियो, लक्ष्मण रसाइली भन्ने चाहिँ दाई जानुभएको थियो कि त्यहाँ पत्रकारितामा, अनि त्यहाँ जानुभएको थियो। मैले चाहिँ सुसाइड गर्ने ऊ गरेको थिएँ, कोसिस पनि गरेको थिएँ। अनि उनीहरूले भने आ लाटा यत्तिकै मर्नु हुँदैन, कानुनको ढोकासम्म पुग्यो भने केही न केही हुन्छ, हिँड तिमीले पनि आफ्नो कुरा जनतामा आज राख, जनताले सबै कुरा गर्छ, सबैले हेल्प गर्छ नि, अहिले मर्ने कुरा थोरै सोच्नुपर्छ, यस्तो भएको जिन्दगी पनि तिमीले जिएर देखाऊ, नेपालको पहिलो मान्छे हो यस्तो भएको, यस्तो भएको भने तिमीले जिन्दगी जिएर देखाऊ, तिमी पछि कसैले अरूले भए पनि अरूलाई पनि सहानुभूति मिल्छ, यस्तो चाहिँ भनेर उहाँले मलाई हौसलाहरू दिएर चाहिँ यहाँसम्म पुर्याउनु भएको। अनि मैले पनि भन्छु यहाँ आएपछि मलाई न्याय मिल्ला, मलाई केही न केही सहयोगको योगदानहरू हजुरहरूबाट कसैबाट जनताहरूबाट मलाई पनि मिल्ला भनेर चाहिँ म यहाँ आएको।
हजुरमा हिम्मत छैन?
हिम्मत छ सर, अब त हिम्मत छ, किन छैन।
अनि हिम्मत छ भन्नुभयो, हिम्मत छ भनिसकेपछि अनि तपाईँले सुसाइड गर्छु भनेर कसरी सोच्नुभयो?
त्यतिखेर पुलिसले भन्यो कि जब कारबाही नै हुँदैन, यस्तो हुँदैन, उस्तो हुँदैन, अनि हजुर नै भन्नु न, जसको कारबाही हुँदैन, जो अपराधी छ उसमाथि कारबाही हुँदैन भनेपछि त्यसले के सोध्छ अगाडि, यो भन्नु न हजुर पनि।
नै ठिक छ, त्यो तपाईँको विचारबाट मैले माने। अपराधीलाई कारवाही हुँदैन भनेपछि आफ्नो ज्यान फालेर तपाईँले के पाउनुहुन्छ? न्याय पाउनुहुन्छ तपाईँले?
न्याय त पाउँदैन।
अनि
अनि भनेको त त्यही भएर त काठमाडौँ आएको छु नि, न्याय पाउनुको लागि त काठमाडौँ आएको छु सर।
हो, मैले तपाईँलाई यसरी झड्केर बोल्नुको मतलब नराम्रो अर्थले नलिनु होला। मैले तपाईँमा हिम्मत छ कि छैन भन्नुको कारण यदि न्याय पाइएन भनेर आफ्नो ज्यान फालेर मात्र न्याय मिल्दैन। हेर्नुहोस्, न्यायको लागि लड्नुपर्छ, कति छ के गर्नुपर्छ तपाईँले बुझ्नु भएको छ।
मिल्दैन सर, मिल्दैन। हजुर सर,
सानो मान्छे पनि हुनुहुन्न, सबै कुरा थाहा छ तपाईँलाई होइन।
हजुर सर,
म पुरानो दिन अलिकति कोट्याउन चाहन्छु। जब तपाईँ होसमा आउनुभयो, तपाईँको जेन्डर परिवर्तन अथवा लिङ्ग परिवर्तन गरिसकेको जुन आफूलाई अनुभूति भयो नि, त्यतिखेर के सोच्नु भएको थियो हजुरले?
हजुर। त्योभन्दा पहिले चाहिँ मैले एउटा आफूलाई केटा फिल गर्थेँ, पहिलेको जिन्दगी र अहिलेको जिन्दगीलाई दाँच्दै थिएँ। पहिले म एउटा केटा थिएँ, केटाभित्र जस्तो फिलिङ थियो त्यस्तो फिलिङ सबै आउने, दाह्री जुङ्गाहरू थियो, यस्तो थियो उस्तो थियो। अहिले चाहिँ आएर एकदम कि उतिखेर त पीडामा थिएँ, अब के सोच्थेँ। त्यसपछि 4-5 महिना 5-6 महिनापछि चाहिँ आफ्नो शरीर केटीको जस्तो हुँदै जाने, अनि आफ्नो मनस्थितिको फिलिङ पनि आफूलाई पनि एउटा केटी महसुस गर्न लागेँ, केटीको कपडाहरू लगाउने, केटी महसुस गर्ने र केटीको कपडाहरू लगाउने, अनि यस्तो उस्तो भनेर अब मैले सोध्छु मेरो जिन्दगी यस्तै गुज्रिन्छ क्या हो, यहाँबाट म निक्लिन सक्दैन होला, सायद यस्तै निक्लिन्छ क्या हो भन्ने चाहिँ मैले सोचेको थिएँ पहिले सुरुमा, जतिखेर मलाई यस्तो बनाएको थियो त्यतिखेरदेखि।
सुरुमा आफूलाई जब देख्ने बित्तिकै तपाईँले कहिले पनि सोच्नु भएको थिएन, हुन त कसैले पनि सोचेको हुँदैन आज म केटा छु भने भोलि बिहान मलाई केटी बनाइदिएला, अथवा म आज केटी छु भने भोलि बिहान मलाई केटा बनाइदिएला, त्यो कसैले पनि
केटी पनि बनाएको छैन सर, केटी बनाए भए त केटा र केटीमा के हो र, आजकल केटा केटी समान छन्, यस्तो केही पनि होइन।
समान छ।
तर मलाई त न केटा बनाएको छ न केटी बनाएको छ, यस्तै बनाइदिएको छ। न नपुंसक लिङ्गी भनौँ भन्दाखेरि आफू चाहिँ सपुंसक थिए पहिले, केटा मान्छे थिए, नपुंसक कसरी भन्ने आफूलाई भन्दाखेरि यत्तिकै जिन्दगी बर्बाद गरिदिएको छ मेरो।
मैले तपाईँलाई नराम्रो बनाउन खोजेको पनि होइन। म अर्को एउटा प्रश्न तपाईँलाई के टक्राउन चाहन्छु भनेपछि दर्शकहरू बिच पनि दुईवटा कमेन्टमा मत भाँडिएको छ के।
हजुर
कसैले मैले नरुनु होला, रोएर कुनै पनि समस्याको समाधान हुँदैन। हेर्नुहोस्, जबसम्म तपाईँ आफूभित्रबाट आफूमा आत्मबल बढाउनुहुन्न तबसम्म तपाईँको लागि लड्ने भनेको सुरुमा आफूले हो, त्यसको पछाडि ब्याक साइडमा त हामी सबैजना छँदैछौँ होइन। आफै तपाईँ कमजोर भएपछि भोलि बिहान मम्मी बुवालाई त त्यति ठुलो असर परिरहेको छ भने तपाईँले रोएपछि उहाँहरूले के सोच्नुहुन्छ?
हजुर सर।
तपाईँले सबैभन्दा पहिला आफ्नो आँसुलाई कन्ट्रोल गर्नुहोस्, आफ्नो भावनालाई कन्ट्रोल गर्नुहोस्। हो, दुःख परेको छ, सबैलाई थाहा छ, दुःख यति दुःख योभन्दा ठुलो सायद दुःख अरू कसैको लागि केही पनि छैन होला। त्यसको लागि केही पनि अन्यथा नलिनुहोस्, न्याय पाउनुपर्छ, न्याय हुन्छ पनि। र
जिन्दगी हर कसैको आफ्नो आफ्नो अमूल्य जिन्दगी हुन्छ होइन, हर कसैको के थाहा मैले यस्तो गर्थेँ जिन्दगी, के थाहा उस्तो गर्थेँ। यहाँ चाहिँ जिन्दगी नै तहस नहस भइसकेपछि अब बाँकी के नै रह्यो भन्ने कुरा आफूलाई फिल हुन्छ नि सर।
जिन्दगी यति मात्रै छैन। तपाईँले के सोच्नु भएको थियो, म भोलि बिहान पढेपछि अलिकति पैसा भएपछि यो गर्छु, के सोच्नु भएको थियो पहिला?
सोचेको थिएँ कलाकार बन्छु म, एउटा गाना गाउन सक्थेँ। त्यतिखेर सानो छँदा चाहिँ मेरो कलाकारितामा धेरै ध्यान थियो, गाना गाउँथेँ, यस्तो गर्थेँ उस्तो गर्थेँ। भोलि अब पैसा चाहिँ भएन, गरिबका छोराहरू हामी चाहिँ भयौँ। मैले भने इन्डिया जान्छु, पैसा कमाएर ल्याउँछु, अनि पढाइ पनि गर्छु, अनि कलाकारितातिर पनि हेरौँला, यस्तो यस्तो भनेर सपना लिएर त्यहाँ गएँ। सपना सबै चकनाचुर भयो, मान्छे जस्तै छ।
तपाईँको सपना चकनाचुर भएको छैन, तपाईँको सास छ भने तपाईँको सपना पनि जीवितै छ। हेर्नुहोस्, तपाईँको अहिले यो जेन्डर परिवर्तन भयो भन्दैमा तपाईँको सपना त्यत्तिकै खतम भएको छैन। अहिले पनि त तपाईँले गाउन सक्नुहुन्छ, सक्नुहुन्न?
सक्छु सर, गाउन त सक्छु। अब हेल्प भयो भने मलाई चाहिँ सबै चिज सिकायो भने गाउन सक्छु, बन्न सक्छु, अब किन बन्दैन सर, मन त होला।
तपाईँलाई सिङ्गर बन्ने मन छ,
र अब अहिले चाहिँ आफ्नै जिन्दगीमा बिजी छु, आफैलाई सोच्दा सोच्दै के बन्ने के नबन्ने भन्ने चाहिँ त्यस्तो डिसिजन के आउनुला छैन।
आवाज राम्रो छ। मम्मी बुवाले सुरुमा हजुरलाई के भन्नुभयो जब घर आइपुगेपछि? बुवा त हुनुहुन्थेन, इन्डिया हुनुहुन्थ्यो।
मम्मी चाहिँ रोएर कराएर मेरो मलाई गलामा लगाएर यस्तै अँगालो लगाएर मम्मी चाहिँ रुन थाल्यो, मेरो छोरा पहिले प्यान्ट सर्ट लगाएर इन्डिया गएको थियो, अहिले सुट सलवार लगाएर यहाँ छ भनेर मम्मी चाहिँ
ठिक छ, नरुनुहोस् त्यो पनि। तपाईँ, मैले अघि नै भनिसकेँ, तपाईँमा यदि कला छ, तपाईँमा यदि गला छ भनेपछि तपाईँको यो जेन्डर परिवर्तनले तपाईँको भएको कलालाई पछाडि पक्कै पनि पार्दैन। तपाईँ अझै पनि हिम्मत नहार्नुहोस्, हिम्मत बचाएर राख्नुहोस्, आँसु नझार्नुहोस्। आँसु, अमूल्य आँसु झार्न हुँदैन क्या, अमूल्य आँसु भनेको त्यतिकै खेर फाल्ने होइन, चाहिने बेलामा मात्रै खेर फाल्नुपर्छ। अहिले तपाईँले आँसु झारेर हुनेवाला केही पनि छैन, आफूलाई मात्रै कमजोर बनाउने हो र अरूलाई पनि कमजोर बनाउने हो होइन। हजुरको सपना थियो एउटा गायक बन्ने थियो भने त्यो अहिले पनि पुरा हुन्छ। हेर्नु, तपाईँको आँट, तपाईँको विश्वास छ भनेपछि यो पनि सपना अहिले पुरा हुन्छ। तपाईँले चाहिएको हेल्प हो।
हजुर मलाई हेल्प चाहियो, किनभने मैले बाँच्ने आधार खोजिरहेको छु। समाजमा कसरी जिउने, समाजमा त जिउन सक्दैनौँ, तर रूढिवादी परम्परा छ भन्छ, न केटामा आएको न केटीमा आएको, सबै सोच्ने। उता मान्छे हाँस्दाखेरि पनि यस्तो लाग्ने कि म देखेर हाँसेर हो भनेर, यस्तो टर्चरहरू चाहिँ आफूलाई हुने, यस्तो फिल हुने। अनि मैले बाँच्नुहुन्न, यस्तो हुन्छ उस्तो हुन्छ भन्ने चाहिँ भावनाहरू मनमा आउने, यस्तो हुन्छ उस्तो हुन्छ चाहिँ मलाई भइरहेको
अब चाहिँ तपाईँलाई सम्पूर्ण दर्शकहरूले हेरिराख्नु भएको छ, कसैले तपाईँलाई सहयोग गर्न चाहनुहुन्छ भनेपछि पनि उहाँले चाहिँ तपाईँमा के छ, मैले चाहिँ एक्ज्याक्टली यो गर्न चाहन्छु, यदि मलाई सपोर्ट भयो, मलाई हेल्प भयो भने म चाहिँ यो गर्न चाहन्छु भन्ने केही छ?
छ नि सर। गाना गाउन सक्छु भोलि चाहिँ, अब गाना गाउन सक्छु, अब भोलि कस्तो हुन्छ, अहिले चाहिँ म पीडामै छु, पीडाभन्दा थोडा बाहिर आयो भनेपछि के के गर्न सक्छु, के के गर्न सक्दैन, आफूभित्र पहिले भएको प्रतिभा छ या छैन भने आफूले चेक गरेर तब बताउन सकिन्छ नि।
यतिखेर तपाईँलाई कसैले म उसलाई हेल्प गर्छु अथवा म उसको एउटा गीत एल्बम निकाल्ने रहर छ भनेपछि म एल्बम निकाल्नलाई एकदमै सहयोग गर्छु भनेर सोच्नु भएको छ भने पहिला उसको आवाज पनि सुनाउन भन्नुभएको छ भने तपाईँलाई सुनाउन सक्नुहुन्छ अहिले यतिखेर?
अहिले त बोली बोलेर घाँटी यस्तो भएछ होइन, अहिले बोलेर चाहिँ यस्तो भएछ, तर फ्रेस भयो बेला जतिखेर थियो त्यतिखेर बोल्ने पनि थियो, सक्छु भने
यतिखेर हेर्नेमा पनि हुनुहुन्छ होला नि त कोही। यदि सक्नुहुन्छ भनेपछि है, फेरि मैले पनि सहयोग गर्न सक्छु। फेरि यो पनि मैले यहाँबाट इन्टरभ्यूबाट मात्रैबाट पनि बोलेँ मैले। यदि तपाईँको सपना छ, तपाईँमा साँच्चीकै आवाज राम्रो छ, तपाईँको एउटा सपना हामीले पुरा गर्नलाई अलिकति थोरै सहयोग गर्छौँ भने हाम्रो लागि सबभन्दा ठुलो भाग्य पनि हुनेछ, हामीलाई राम्रो पनि लाग्नेछ। यदि सक्नुहुन्छ भने थोरै गुनगुनाउन सक्नुहुन्छ, किनकि देश विदेशबाट हेरिराख्नु भएको छ, यत्रो धेरै मान्छेहरूको सपना पुरा गर्नलाई सहयोगी मनहरूले धेरै सहयोग गर्नुभएको छ भने तपाईँको एउटा सानो जुन तपाईँको चाहना छ एल्बम निकाल्ने, त्यसलाई पक्कै पनि पुरा गर्नुहुनेछ नि त। सक्नुहुन्छ भनेपछि म जबरजस्ती गर्दिनँ र दर्शकहरूले यसलाई अन्यथा पनि नलिनु होला। यस्तो बेलामा यसले गीत गाउन लगाए कस्तो कस्तो प्रकारको मान्छे हो भनेर नसोच्नु होला, किनकि उहाँमा भएको प्रतिभा त्यही छ भने त्यो प्रतिभालाई हामीले अगाडि त ल्याउनु पऱ्यो नि त, देखाउनु पऱ्यो नि त उहाँमा यो प्रतिभा रहेछ भनेर। त्यो कारणले मात्रै उहाँलाई मैले फोर्स गरिरहेको छु। फोर्स पनि होइन, उहाँलाई मन छ भनेपछि मात्रै होइन भने त्यो हामी पुरा गर्दैनौँ। सक्नुहुन्छ भनेपछि
एकछिन गाउँछु, अलिकति मात्र गाउनु पर्यो।
ओके थोरै।
मर्ने कसैलाई रहर हुँदैन, मर्ने कसैलाई रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन, तर नमरेको प्रहर हुँदैन। भागेर जाउँ कुन ठाउँ जाउँ, भागेर जाउँ कुन ठाउँ जाउँ, मान्छे नमर्ने सहर हुँदैन मान्छे
पनि सुनिसक्नु भएको छ। यदि तपाईँ चाहनुहुन्छ, यदि तपाईँले उहाँलाई सहयोग गर्न चाहनुहुन्छ, उहाँको एल्बम निकाल्नमा सहयोग गर्न चाहनुहुन्छ भने प्रत्यक्ष रूपमा तपाईँले उहाँलाई भेटेर अथवा टेलिफोन सम्पर्क गरेर उहाँसँग कुरा पनि गर्न सक्नुहुनेछ। र हामी मिडिया मार्फत पनि केही गर्न चाहनुहुन्छ भने हाम्रो कमेन्टमा आफ्नो कमेन्ट जनाइदिनु होला, हामीले तपाईँसँग सल्लाह गर्नेछौँ र बाँकी कुरा हामी उहाँलाई गर्नेछौँ। यदि अब यो सम्पूर्ण केसहरूबाट निक्लिसकेपछि त सुरु गर्ने होला नि, यदि गाउने कलालाई अगाडि ल्याउने हो भनेपछि यो सम्पूर्ण कुरा सकिसकेपछि सुरु गर्ने होला होइन?
पहिले आफ्नो एउटा बस्ने व्यवस्था हुनु पर्यो, सबै चिज हुनु पर्यो।
यति भन्नु, तपाईँ काठमाडौँ बस्ने कि गाउँमै बस्ने?
म काठमाडौँ बस्छु, गाउँमा त रूढिवादी परम्परा छ, कहाँ हुन्छ त्यहाँ बस्नुलाई? त्यस्तो त्यहाँ भन्छन् न केटा हो यो न केटी हो, यो के हो भनेर चाहिँ उनीहरूले भनिरहेछन्, आफूलाई टर्चर मिलिरहेछन् बार बार।
तपाईँले रूढिवादी परम्पराबाट डराउने त्यो त छ, मैले भने त त्यो रूढिवादी परम्परा छ भने तपाईँ डराएर भाग्ने कि त्यसलाई म खत्तम गर्छु नि त, म एउटा उदाहरण बनेर बस्छु भनेर तपाईँले सोच्ने कि होइन त्यहाँ त सक्दिनँ भनेर जाने?
त्यस्तो होइन सर, त्यो गर्दाखेरि चाहिँ मेरो आमा बुवाहरूलाई पनि दबाब आउने, यस्तो हुने उस्तो हुने चाहिँ आमा बुवाहरूलाई पनि हुन्छ। एउटा आफ्नो जिन्दगी आफूलाई त बोझ बनिरहेको छ भने आमा बुवाहरूमाथि पनि किन बोझ बनेर बस्ने भने।
एकदमै अघि अब अन्तिम अन्तिम चरणमा छ, उहाँ एकदमै बिजी पनि हुनुहुन्छ, म धेरै टाइम उहाँको लिन चाहन्न। अघि एउटा प्रश्न सायद गर्नुभएको थियो, उत्तर तपाईँले दिनुभएको थियो, यदि चाहनुभयो सम्भव भए तपाईँ केटा बन्न चाहने अथवा केटी बन्न चाहने भन्ने कुरामा तपाईँले जवाब दिनुभएको थियो, त्यो जवाब एकचोटि दिनु त मलाई।
अब केटा बन्नलाई त अब हर्मोनहरू पनि चेन्ज गर्नुपर्छ, उनले कस्तो हर्मोन हालेका हुन्थ्यो त हामीलाई थाहा छैन। केटी बन्ने हो भने चाहिँ सबै हर्मोनहरू छन्, अब केटा बन्नलाई त त्यो ऊ पनि हुन सक्दैन, अनि त्यो हुन अङ्ग जोड्न पनि सकिन्न। तर केटी हुनलाई चाहिँ थोडा आसान छ, मतलब सजिलो छ के, सजिलो छ।
सजिलो छ।
अनि पछि भएपछि पो भनाइ हो, त्यो मेरो मनको कुरा हो सर। अब
कति जति खर्च लाग्छ भन्नुभएको छ त्यो?
त्यसको चाहिँ 3 लाख भार आइसी चाहिँ ऊ तलतिर सायद सर्जरी गर्नुमा लाग्छ यौनाङ्गको, अनि माथि चाहिँ 1,20,000 30,000 जति चाहिँ आइसी माथितिरको लागि लाग्छ होला।
त्यसको लागि लाग्छ।
हजुर
एकदमै मैले तपाईँको धेरै टाइम लिन भनिसकेँ, म तपाईँको टाइम पनि लिँदिनँ। तपाईँलाई धेरै धेरै धन्यवाद, तपाईँको आफ्नो व्यक्तिगत कुरा हामीसँग आएर साथ दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र अन्तिममा म यो भन्न चाहन्छु, हिम्मत नहार्नु होला होइन, तपाईँ कसैको माथि बोझ बन्नुभएको छैन।
ओके सर। हजुरहरूले जस्ताले हामीलाई हिम्मत बढाइदिएपछि म आज यहाँसम्म पुगेको छु, नत्र मैले सुसाइड गर्ने आफूले उ लिइसकेको मान्छे अहिले चाहिँ यहाँसम्म पुगेर पो हजुर आज म आज बोल्दैछु, यस्तो छु उस्तो छु भनेपछि हिम्मत हार्ने त अब कुरै भएन, हजुरहरूले हिम्मत बढाइदियो भनेपछि।
एकदमै तपाईँ कसैको माथि बोझ पनि हुनुहुन्न। एउटा आमा बुवाले आफ्नो सन्तान जस्तो अवस्थामा भए पनि ऊ आमा बाउको लागि कहिले पनि बोझ हुँदैन, यो कुरा बुझ्नु होला है।
हजुर सर,
सकेसम्म आफ्नो हिम्मतलाई बढाउनु होला, सकेसम्म बुवा मम्मीलाई पनि राम्रोसँग भन्नु होला, मलाई केही पनि भएको छैन, तपाईँले पिर मान्नुपर्ने केही पनि छैन भनेर दुई चारवटा शब्द भनेर उहाँलाई भन्नु होला होइन।
भन्छु नि सर, त्यस्तै हौसला दिन्छु नि मम्मी तिनीहरूलाई त्यस्तै हौसला त दिन्छु, नत्र मम्मीले मैले मर्न जान्छु भन्दा मम्मीले पहिले नामले समातेर आफूले पनि जाने, मसँग त म पनि मर्छु, मैले तँलाई जन्म दिएको म पनि मर्छु भने।
एकदमै म धेरै धेरै धन्यवाद दिन चाहन्छु, हामीसँग आएर कुरा गरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र तपाईँले सोचेको, तपाईँले चाहेको सम्पूर्ण कामनाहरू पुरा होस्, हामी पनि यही कार्यक्रमबाट यही शुभकामना तपाईँलाई व्यक्त गर्न चाहन्छौँ।
Thank you sir.
हस्, thank you so much. हस्।